नमस्ते नमस्ते नमस्ते, जोजोलपा। हामी खमे लिने सिलसिलामा हाम्रो कला संस्कृति यता आइपुगेका छौँ। खमे हामी अब हजुर समक्ष देखाउँदैछौँ है। हामी यता ठ्याक्कै पुग्दैछौँ गाडी बगेर भर्खर ओर्ली हामी जुन खमे बडा दशैं महानवमीको खमे जात्राको लागि हामी यो खमे लिन आउँदैछौँ। अस्ति नै हामीले त्यो खमे 20,000 बैना दिएर आएको भने 1,20,000 पर्छ खमे। सो खमे अहिले 1 लाख रुपियाँ दिएर हामीले देशसम्म हामी सकेसम्म प्रत्यक्ष नै जोड्ने प्रयास गर्दैछौँ। यही हो हामी यहाँ खमे। ल साथीहरू सबै पनि आउनुभएछ, देवगणहरू पनि आइराख्नु भएको छ। अहिले हजुरलाई पहिला खमे देखाउँ है। ल खमे यसपालिको यही हो। हजुर उता जानु न। नमस्ते हजुर, हाम्रो कला संस्कृति मार्फत हजुरलाई हृदयदेखि स्वागत छ।
नमस्ते,
पहिला तपाईँको चाहिँ परिचय पाउन।
मेरो देवी प्रसाद दङ्गाल
ए अनि हजुर यहाँ स्थानीय हो?
हो।
यो ठाउँको नाम के हजुर?
यो चुनताल,
चुनताल। अनि के काभ्रे?
काउरे जिल्ला, बनेपा 3 नम्बर।
काभ्रे कति वडा? काभ्रे जिल्ला बनेपा वडा नम्बर 3। हजुर। अनि यो खमे तपाईँले स्याहार गरेर पाल्नुभएको कति वर्ष भयो?
मैले त 1 वर्षको
एक वर्षमा यति हुर्किन्छ?
होइन, अन्तबाट सानो ल्याएको,
ए सानो सानो कति वर्षको ल्याउनु भयो?
2 वर्षको ल्याएँ, अहिले 3 वर्ष अब
यो 3 वर्ष भयो। यो खमेको नाम के भन्नुभयो?
खम्बे नै राखिदिएको छ।
खमे नै राख्नुभएछ। अनि खतरा?
खतरा ज्ञानी छैन पोहोरको जस्तो।
ए बच्चादेखि राख्यो। ए हामी नवदुर्गा भवानीका पुरा पछि यो खतरा नै सतरा सकिहाल्छ, यो त ज्ञानी हुन्छ त्यहाँ पुगेपछि। अनि हजुरले स्याहार गर्नलाई के के खुवाउनुहुन्छ, के के गर्नुहुन्छ?
स्याहार यसलाई पिठो, चोकर, दाना, नुन, हल्दी, घाँस, भुसा, त्यही हो,
हजुर। अनि तपाईँको यो निजी कि यस्तो हामी निजी नै हो?
निजी नै हो।
अहिले हामी यो लाँदैछौँ। अस्ति 20,000 हजुरलाई बयाना दिएको भयो भने अहिले 1 लाख होइन? अहिले हामी एउटा भक्तपुरमा।
हो 1 लाख पोहोर पनि मैले 1,20,000मै दिए, उहाँहरूले दिएमा अहिले पनि यो भगवान्लाई दिन पाएकोमा म खुसी छु, पैसाको कुरा भएन, एकदम
हजुर हजुर, एकदम सौभाग्य होइन त? श्री नवदुर्गा भगवानले तपाईँलाई कल्याण पनि गरिन्छ नि।
कल्याण गरिरहेका छु।
हजुर
रोगी थिएँ, अलि तगडा नै भएँ,
हजुर। ल तपाईँ त हेर्दै तन्दुरुस्त भइरहेछ। अनि अर्को साल पनि यस्तै नव।
अर्को साललाई नै तयार गर्छु।
हजुर एकदम तयारी गर्नुहोस्।
अब आधी अगाडि आधी पछाडि फर्केको चाहियो, हर चाहियो, सबै कुरो हेर्नुहोस् फेरि।
हजुर एकछिन देखाउनुहोस् न।
ल ल हेर्नुहोस् यी फेरि,
हजुर ल भन्नु त।
ए ल हेर्नुहोस्, यता पनि हेर्नुहोस्, दुवैपट्टि फर्केको छ।
ल हजुर लगभग कति किलो जति हुन्छ हजुर?
यो किलो कति? 400 हो।
400 केजी। ए चक्र भन्नुभएको देखाउनु न।
यी यता पनि आधी गएकै छ, यता पनि आएकै छ।
ए आउला। ए यो चक्र
अनि सबै छ।
यतापट्टि यो के निखुर भन्छ? गाछो गरेर हालिदियो सुर्दै।
पुरै सेमर्यो।
ए खोइ मौका मलाई मेन।
दुवैतिर आउनुहोस् है, उके सेरो।
ए क
बछि हसो बछि लिस चक्र जवन पुलियो दाहिनेबाट घुम्ने हुन्छ चक्र।
हजुर खै दाहिनेबाट कुन सरी है? ए यो ए कतिवटा चक्र हुन्छ?
दुईटा।
ए दुईवटा हुन्छ। यो त कहाँ भन्नुभयो सरले? ए
एकदम यतातिर चाहिँ देखिन्छ।
कपाले न यो
कपालले मऱ्यो
कपाल न खला।
खै नि,
ल कपालमा चक्र।
कपालमा त देखेन है।
नासे नासे।
खोला खोला।
हजुर चक्कर त होला नासेन त। ल देवगणहरू पनि सबै आइराख्नु भएको छ है यहाँ। अब हामी देशमा यो लाँदैछौँ अहिले। अनि हजुरहरू परिवारलाई खतिराख्नु भएको छ यो खमेलाई स्याहार गर्नेलाई परिवारै?
होइन, परिवारै परिवारै।
ए अनि अर्को हामी गएको वर्ष लास्ट इयरमा आउँदाखेरि बाबु योजना थियो है, हामी उठ्या लामगाल हामी सरस्वती स्थानमा।
ए हो, त्यो विदेश गयो, अहिले अर्को छोरो छ।
त्यो बाबु खै खै अर्को बाबुलाई चाहिँ ढाकाउनु न, त्यो सेयर गरेँ खै कहाँ? ए माथि पछि पछि भेट्छ त, ठिकै छ। हामी प्रत्यक्षमै ननस्टपमै जोड्दैछौँ। ल हजुरलाई कस्तो लाग्यो खमे?
मलाई त राम्रै लाग्यो नि।
ठिक छ है। अनि सरलाई कस्तो लाग्यो त? हामी देवगन सर हजुर गणेश भगवान्लाई ठिक छ?
पहिला आउँदाखेरि नै हेर्दाखेरि नै तक्रा भइसकेको छ।
अनि हजुरलाई कस्तो लागिरहेछ खमे? ल भाइलाई कस्तो लागिरहेछ त यो? उहाँलाई त चिन्नुहुन्छ हजुर। अनि हाम्रो त दाइ ठिक छ है, एकदम राम्रो छ, एकदम राम्रो छ है। ल ओ बाबु पनि आइरहेछ। ल यो ठाउँको नाम के भन्नुभयो?
चुनोताल।
हजुर छिटा ऊ खमे के छ? ठिक छ ल, ठिक छ बाला दाइ, एकदम बाला ल। आना भाइ देवगन मेपिङ्गिन छ भन्ने। नमस्ते, यसपालिको खमे कस्तो लागिरहेछ तपाईँहरूलाई? खतरा नामै होइन र? ल
सधैँ आउने बनाइदिइहाल्छु नि, म कहाँ आइसकेपछि आँखा
थोछ ठिक्क मिलेन थोन छ। ल धन्यवाद। हामी सकेसम्म हामीहरूलाई देशै समय ननस्टपै देखाउँछ है, कतै नजानु होला। पानी परेकोले अलिक समस्या हुने भयो। छि देशेतको भन्यो भने वा पनि भन्छ समस्या जिज प्रत्यक्ष तेरे हो। छि गाडी खे म जिउ
आफै जानु थाना तयारी हो। दामन लौजु आज भने
ल सर तपाईँ धेरै भाग्यमानी नि, एकदम भाग्यमानी हो, एकदम भाग्यमानी।
म धेरै भाग्यमानी, सही कुरा गर्नु,
भगवान्लाई चाहिँ चढाउनु भयो है, पैसाको कुरा होइन, भगवान्लाई चढाउनु।
पैसा कुरो होइन मलाई।
अनि ल हजुरहरूलाई पनि प्लिज सक्दो सेयर पनि गरिदिनु होला, सबैले यो खमेबारे जानकारी पाउँछ। अहिले हामी आउँदो बडा दशैंको महानवमीको दिनमा खमे जात्रा हुन्छ। सो खमे जात्रा श्री जीवित नवदुर्गा भवानीको देशबाट उता बर्माइनी शक्तिपीठसम्म यो जात्रा हुन्छ भने सो यो खमेलाई त्यहाँको गङ्गामाता नदी खोलामा स्नान गरी विधिपूर्वक बर्माइनी शक्तिपीठमा लाएर देवगणहरूले यसलाई बलि चराउनुहुन्छ। अनि सो धार्मिक कार्यको पनि हामीले विगत सालमा जस्तै हजुर समक्ष प्रत्यक्ष लाइफमै नै हामी बस्नेछौँ। त्यस बेला पनि अहिलेलाई हामी खमेमा प्रत्यक्षमा जोड्दैछौँ। यसपालिको खमे यो मूल्य हजुरहरूले सोचिराख्नु भएछ 1,20,000, 20,000 पहिला हामीले बेना दिइसक्यो भने अहिले हामी 1 लाख पैसा दिएर यो देशमा लानेछौँ। पानी परिरहेछ, वेदर एकदम यहाँ है, देवगणहरू सबै पनि आइराख्नु भएको छ। हामीलाई पनि एकदम सौभाग्य, हजुर समक्ष प्रत्यक्ष नै जोड्न पाएकोमा हामीलाई पनि धेरै धेरै सौभाग्य। हजुरले पनि एउटा मद्दत गर्नु पर्यो, हामीलाई हेल्प गर्नु पर्यो। हाम्रो कला संस्कृतिलाई फलो पनि गरिदिनुहोस्, यो भिडियोलाई सकेसम्म सेयर पनि गरिदिनु होला प्लिज। साथीहरूले धेरै हेरिराख्नु भएको छ है। अब हामी कमेन्ट एकचोटि पनि यसरी यसो चट्ट कमेन्ट पनि पढौँ होइन, एकचोटि कसले के भन्नुभएको छ जिज्ञासा देवगणहरू छ, तपाईँले जिज्ञासा पनि देवगणहरूसँग अनि यो पालेको महोदयसँग पनि सोध्न सक्नुहुनेछ।
अहिले उहीँ जानु तल होइन नि त, यहीँ घरमा सजिलो, यहाँ एक कप चिया नि खान पाइयो, पाइयो नि त।
अहिले हजुरलाई एकदम
अब चिया खाने भए तलै खाउँला।
यो खमेको अलिकति सेयर पुगेन है साथीहरू, प्लिज सेयर गरिदिनु होला। बिग बिस्तारै आसिने हो, प्लिज सेयर गरिदिनुहोस्, सबैले हेर्न पाउँछ है।
के भयो
आफ्नो समूहमा पनि सेयर गरिदिनुहोस्।
यो नाला मान्छे आउनु लाग्यो हो। गोल्छाबाट उमलायो मासतिर, गोल्छाबाट चाँडो उमलाउनुहोस्।
हजुर नमस्ते, आउनुहोस् सर, यता जो जसलाई पाल्नुहोस् यता सर।
चुनोताल जाने भन्नु न, चुनोताल वडा कार्यालय नि भन्नु न, त्यहाँबाट वडा कार्यालयबाट अलिकति माथिपट्टि हो। 3 नम्बरको बनेपाको यो।
ल हजुरहरू कमेन्ट पनि पठाउनुहोस् है। हाम्रो युनिक भाइ अवाल भाइले के भन्नुभएछ भने गाडीमा जानुहुन्छ हो हजुर, हामी गाडीबाटै जाने हो, गाडी पनि रेडी छ है। अञ्जनी शर्माले नाला भन्नुभएछ होइन, त्यो एड्रेस भन्ने खोज्नु भएर नाला जुन नालाको कुन ठाउँ भन्नुभएको थियो? ल चिया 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 ल चिया खानुहोस्। ए ल कस्तो छ सर यसपालिको खमे?
यसपालिको खमे एकदमै राम्रो छ।
हजुर
यसपालि पोहोर सालमा गोठबाट लिएको, यसपालि चाहिँ घरबाट नै दिने भनेर हाम्रो बाजेले सुकुमा दिएर
हजुर, ल एकदम मनोशोभा, आफ्नो आफ्नो मनोशोभा हुन्छ नि त। हस्
उहाँलाई पनि एकचोटि देखाइदिनु, उहाँहरू यहाँ स्थानीय हो।
ल सारी नमस्ते हजुर। हजुरको शुभ नाम के पर्यो हजुर?
मेरो विष्णु बज्यै।
यो खमे त हजुरहरूले सधैँ देखिराख्नु भएको छ होला होइन?
हजुर,
अनि कस्तो अनुभव भयो त? अब लाने लाए हामीले, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
यो एउटा भक्तपुरले नवदुर्गाको नभई यो देशकै संस्कृतिको एउटा जगेडाको काम भइरहेको छ।
हजुर धरोहर।
यो परम्परा पुर्खौँदेखि चलेर आएको परम्परालाई यो निरन्तर दिइरहेको छ।
हजुर
यसमा खुसी लागेको छ।
हजुर
यो चाहिँ अब यस्तो चलि नै रहोस्, यो परम्परा भइ नै रहोस्।
हजुर, तपाईँलाई त्यो चाहना। हजुरको शुभ नाम?
मेरो विष्णु बज्यै, मेरो घर यहीँ हो,
हजुरको घर यतै स्थानीय? नाम के भन्नुभयो? यो ठाउँको नाम भन्नुहोस्।
छिमेकी। यो नाला टुसाल भन्छ, यो नाला टुसाल चुन्ताल भन्छ,
नाला चुट्टाल। ए नाला,
टुसाल भन्ने कि चुन्ताल भन्ने सीमामा छ यो।
हजुर हजुर, ए हजुर हजुर, ल धन्यवाद हजुर। ल हामी यो त हजुर हजुर त हस् हस् ज्यू सर आउँछ बिस्तारै खुवाउलाई के छ है। यो कमेन्ट एकचोटि पढौँ कि भनेर विचार गरेको पासाहरूको है, कमेन्ट आइरहेछ है।
कुरा गर्दा
अब पुनः एकचोटि हजुरहरूलाई जानकारी दिउँ। सो जानकारी के भनेदेखि हजुरहरूलाई आउँदो बिजा यो बडा दशैंको महानवमीको दिनमा खमे जात्रा गरिन्छ। सो खमे जात्रा यता हामी खडक के भन्नुभयो, के यो ठाउँको नाम के भन्नुभयो? चुनातालबाट हामी देछे, हाम्रो गछेमा देछेमा लाँदैछौँ। देशेसम्म हामीले हजुरहरू सबैको प्रत्यक्षमै जोड्नेछौँ भने प्लिज तपाईँहरू धेरैले हेरिराख्नु भएको छ, सबैले एकचोटि यो भिडियोलाई सेयर पनि गरिदिनु होला अनि हाम्रो कला संस्कृतिलाई फलो गर्ने प्लिज नबिर्सनु होला है। अनि केही जिज्ञासा छ भने पनि प्लिज भन्नुहोस् है, हामीले कमेन्ट पढ्छु, कमेन्ट पढेर हजुरहरू समक्ष। हजुर सर, ज्यू ज्यू ज्यू, ए ल हाम्रो बालगोपाल सर, ए बालगोपाल सर यता पाल्नुहोस्, सर पनि यता पाल्नुहोस्, यता पाल्नुहोस्, ल यता तपाईँ पनि पाल्नुहोस्। ल अब हाम्रो नवदुर्गा भगवानको, हाम्रो जीवित देवता नवदुर्गा भगवानको उहाँ चाहिने जात्रा तथा व्यवस्था समितिको अध्यक्ष हुनुहुन्छ। अनि हजुरले पाल्नुभएछ। अहिले हजुरले यो खमे त अस्ति हामी हेरेर आए भयो, यो खमे हजुरलाई कस्तो लागिरहेछ?
सबै एकदम राम्रो रहेछ।
उहाँले सेयर गरेकोमा कस्तो लागिरहेछ?
अस्ति हेर्दाखेरि र अब फेरि अब 20-15 दिनमा फेरि फरक भएछ।
अलिक चेन्ज छ।
अहिले नै यो एकदम खतरा भइसक्यो।
चिया लिनु समात्नु भनेको अगाडि आएको
चिया खानुहोस्। ल हामी चिया खाँदैछौँ, चियापछि हामी जाउँ। हजुर केही गुनासो छ भने भनिदिनु न हाम्रो बालगोपाल।
मलाई केही गुनासो छैन, एकदम खुसी छु।
छैन, ठिकै छ, प्राइस ठिक छ, मूल्य ठिक छ।
मूल्यको मलाई मतलबै भएन, उहाँहरूले जति दियो लौ भन्ने पैसा कुरो भएन, एकदम।
ए हजुर, ए ल ठिकै छ। ल ल आस्था होइन त हजुर, ल आस्था भयो तपाईँको। अनि साँच्चै भन्नु पर्ला है हजुरलाई नढाँटिकन साँच्चै भन्नु पर्ला, हामीले तपाईँलाई आस्था छैन केही छैन, हामी व्यक्तिगत यस्तै खमे भनौँ न राङ्गो किन्नेलाई कति जति पर्न आउँछ यो लगभग यत्रोको
अहिले 1.5 घटी दिने,
धेर भने कति?
1.5 लाख घटी दिने,
1,50,000। हजुर त्यसो 30,000 हजुरको नामै भयो।
किन अन्त व्यक्तिको घरमा घटी पाएँ।
ए 30,000 उहाँको तर्फबाट भयो। उहाँलाई कोटी कोटी नवदुर्गा भगवानले उहाँको सपरिवार आफन्त उहाँले चिन्ने जाने सबैले नवदुर्गा भवानीले रक्षा गरौँ, उहाँको आस्था सधैँ यस्तै रहोस्।
हामीले पनि उहाँको कामना हामीले पनि गर्छौँ, किनकि यो रागा त एकदम अब उहाँले नाम नै राखिदिरहेको छ खतरा।
हजुर
अब खतरा त उहाँको यसपालि पनि एकदम खतरा रहेछ।
हजुर
अब यसपालि त जात्रा चाहिँ अब गर्नुको लागि सहयोग त उहाँ बारे पनि एकदम हामीलाई गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर, ल तपाईँलाई धेरै धेरै हाम्रो कला संस्कृति तर्फबाट पनि ए हजुरले हाम्रो कला संस्कृति हेरिराख्नु भएको छ।
हेरिरहन्छु बेलुका मोबाइल यसो हेरिरहेका,
हजुर हामीलाई पनि गर्व लाग्यो। यो पनि हेर्नुहोस्, यो प्रत्यक्ष भइरहेछ, सेयर पनि गरिदिनु हस्।
यो नि हेरिहालेँ आइसक्यो।
ल तपाईँलाई कोटी कोटी पुनः एकचोटि धन्यवाद। हाम्रो के भन्नु छ कि बालगोपाल सर?
हजुर, अब हामी यहाँबाट लगभग अब 10-15 मिनटमा हामी यहाँबाट राँगा लानु अनि यहाँबाट त हामी जाँदाखेरि अघि आएको अनुसारमा त 0.75 घन्टा, 0.75 घन्टा पनि अब आउनु पनि हामी 0.75 घन्टामा चाहिँ मन्दिरमा पुग्छ।
हेरेर
अनि यो मन्दिरमा यो राँगा बाँड्ने फेरि हाम्रो अर्को रकमहरू हुन्छ साईहरू, उहाँहरू तयारी
खमे भन्नु न। हजुर, भन्नुभयो उहाँलाई।
ल हेर्नु, स्याहार गर्ने छोरो
अवस्थामा
हजुर।
यही हो, यो आइको है, चियाबाट खाइदेऊ न दाजु,
अनि डाटा छ नि हाम्रो डाटा, डाटाको नाम यसै पनि भनिदिनुहोस्।
यो डाटा राख्ने, यसपालि डाटा राख्ने अरू राई उहाँ नक्कीपोट
चिया पो है।
हजुर, उहाँ खै, उहाँ कहाँ जानुभयो?
बाटो बाटो त्यहाँ बस्नुहुन्छ।
उहाँ कहाँ जानुभयो? यहाँ आउनु भएको छ?
उहाँ पनि यतातिर आउनु भएको छैन। अब उहाँको हुन त उहाँको कन्ट्र्याक्ट धेरै गाह्रो छ उहाँलाई कन्ट्याक्ट गर्नलाई, त्यही पनि अब हाम्रो कोषाध्यक्षले उहाँलाई कन्ट्याक्ट गरेको रहेछ।
विदेशमा हुन्छ कि यहाँ नेपालमै
अब उहाँ पनि मन्दिरमा 10 बजीतिर चाहिँ मन्दिरमा पुग्न आउँछु भनिरहेको छ
आउनुहुन्छ?
आमालाई
हजुर हजुर।
उहाँको, किनकि उहाँलाई चाहिँ आफ्नो पालो भइहाल्यो।
बोलाएर त
अनि यो नौदुर्गालाई चढाएको उहाँबाट चढाएको भनेको हुनाले उहाँलाई केही उहाँको इच्छा अनुसारमा पूजा गरेर यो राँगा भित्र पठाउनुको लागि गर्नु लागेको छ।
अनि ए खमे,
अनि त्यसपछि फेरि अब यो राँगा भित्र हामी पसाउनेलाई हामीले चाहिँ हाम्रो मन्दिरको पुजारी नक्की पुजारीले उहाँको हामी यो राँगालाई लासकुस गरेर हामी भित्रमा पसाउनु पर्नेछ।
ए यो धार्मिक कार्य अनुसार हामी लसकुस गरेर यो हाम्रो खमेलाई भित्राउने, अनि त्यो भित्राएपछि डोरी बाँध्ने शाही समुदायबाट गरिन्छ है क्यारे होइन?
हजुर हजुर।
गत वर्षमा हामीले देखिरहेको छु।
अनि आज भित्राएपछि चाहिँ यसलाई बाहिर ल्याउनु हुँदैन, भित्र नै राखिरहनु पर्छ।
ए दक्षमै हुनु
बाहिर ल्याउनु भनेको अहिले अब दसैँमा नवमीको दिनमा मात्र बाहिर।
महानवमीको दिनमा खमे जात्राको लागि
अनि यसलाई स्याहार सुसारको लागि त अब यो मन्दिरको पालो बस्नेले स्याहार सुसार गर्नुहुन्छ।
हजुर
अनि यसलाई यो घाँसहरू दिनको लागि हामी देवगुणहरूले पालो पालो सबै देवगुणहरूले पालो पालो घाँस चाहिँ मन्दिरमा पुऱ्याउनु पर्छ। हाम्रो पनि देवगुणहरूको जिम्मेवारी पनि यसमा हुन्छ।
हजुर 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 हजुर। अनि भन्दाखेरि यो स्याहार गर्नेलाई तपाईँहरूको उतै स्याहार गर्ने मान्छेहरू हजुर ए
हजुर
नकिन्ने हुन्छ स्याहार गर्नु।
अलग्गै हुँदो रहेछ होइन, सर्कलै हुँदो रहेछ। अनि यो हामी अब चिया खान सकेर जाने होइन, पैसा दिनेलाई एकछिन पनि देखाउनु पर्ला हामीले है।
हस् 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 हस्
यसरी यो हामी त यो धुलै जस्तै राखेर उहाँहरूले पठाउनु भन्नुभएको छ।
ज्यू ज्यू ज्यू।
चिया तोलिरहु।
अन्यको दला स्व मालाको
नेगदला सोगा
कान्छा घेना घेना सोझी घेना घेना सोझी।
खतरा।
कहाँ छ खतरा? ल हेर्नुहोस्,
ए भाइ दुईटा छ कि छैन हेर्नु भनेको।
एउटै छ अहिले त्यो
अहिले त एउटै छ रे।
कहाँ ल्याउने, कहाँबाट ल्याउनु भयो यो?
गोठबाट
कहाँबाट गोठ कहाँ तपाईँको? तल छ यस्तो हो, पोहोर ठाउँमा हो कि?
पोहोर तपाईँ हो, पोहोरकै ठाउँ
यस्तो कतिवटा बाँकी छ खमे?
दुईटा। अब 5 साल पुर्याउँछु भन्ने इच्छा छ।
अब दुईवटा बाँकी छ, 5 साल। ल धन्यवाद।
500 वटा इतिहासको किताब लेख्नै पर्छ धरतीको।
ल आहा, कस्तो राम्रो उचित विचार। ल सम्मान सर, सम्मानयुक्त विचार।
पैसा कुरो छोडिदिउँ मलाई। ऊ स्याहार गर्ने मान्छे आमा चाहिँ अब आमा चाहिँ
ल ल यता पाल्नुहोस्, यता पाल्नुहोस्। ल बहिनी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते,
हजुरको शुभ नाम?
रिता दोङ्गा।
अहिले हामी चाहिँ नि यो त श्री नवदुर्गा भवानी जीवित भगवानको लागि यो हाम्रो महानवमीको दिनमा यो खमे जात्रा गरिन्छ। त्यस बेला पनि पाल्नु होला है, जात्रा हेर्न आउनु होला, निम्तो भइहाले, चुलै निम्तो भइहाले।
हस्,
अनि यो स्याहार गर्ने तपाईँ कि एक्लै हुनुहुन्छ कि अरू को को हुनुहुन्छ?
अब सबै परिवारै मिल्ने हो।
मिल्ने हो। अब यहाँ जानुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो, असाध्यै राम्रो।
ठिक छ, एकदम खुसी लाग्नु भएको छ। ल हस् त, धन्यवाद हजुरलाई।
हस्।
ल लक्ष्मी सर, खमे कस्तो लाग्यो तपाईँलाई? तक्रा खतरा राम्रो छ है। ल हाम्रो सबै देवगणहरू आइराख्नु भएको छ, पानी परिरहेछ एकदम शीतल है।
मठामाने दशा जिउ कालु।
नो भनेन
अफिस भने मलाई मजु।
ल
अरे अफिस भने म। अफिस भने मलाई।
उहाँले
भन्नुहोस् है। अब हाम्रो छोरो आउँछ स्याहार गर्ने मान्छे,
अफिस भने
कतिजना?
स्याहार छोरो आउँदैछ।
ए ल छोरालाई पनि देखाइहालौँ न। अब हजुरहरूको त यो बिदाई भयो नि, अन्तिम बिदाई भयो नि त होइन?
हजुर,
म पनि
मेरो एउटा किन्नु
ल हजुरहरू सबैले चाहिँ सेयर पनि गरिदिनु होला है, सबैलाई जानकारी प्राप्त हुन्छ। हाम्रो आउँदो बडा दशैं मोहनी नखा, मोहनी नखा भनेको बडा दशैं है। बडा दशैंमा खमे भनेको राङ्गो है। दुखित ए यो के भन्छ न्यु न्यु त्यो राङ्गोलाई खमेलाई के भन्छ?
खमेलाई भनेको हाम्रो भाषाबाट सी भात हो है हजुर।
सी के?
खमे भनेको भात हो।
भाटो के भाषा यो? तामाङ?
हामी सुनुवार भाषा हो।
सुनुवार भाषाबाट के भन्नुभयो?
सुनुवार भाषा।
के भने खातुम?
खमे।
खमे भनेको ए ए हामी खमे भन्यो।
भात, राइस भने जस्तै हो है। जस्तो हजुरहरूले एउटा के भन्नुहुन्छ भने हजुर जागी नेला भन्नुहुन्छ नि खाना खानुको हो, त्यो चाहिँ ल डुकी मडु ल ओला
जाने होला भनेर। भाइ यहाँ चाहिँ पाल्नुहोस् न।
है, कुरा बुझिबक्स्यो।
हजुर बुझ्यो। नमस्ते हजुर, त हजुरको परिचय पाउनु हजुर, हजुर पनि यही स्याहारमा लाग्नुभयो होइन?
मेरो नाम सुरेन्द्र दङ्गाल। हजुर, अब यो स्याहार पनि हस्पिटलमा बिरामीको स्याहार पनि।
के भयो?
म चाहिँ वीर हस्पिटलको स्टाफ पनि हो।
ए त्यहाँ वीर हस्पिटलमा डाक्टर साहब?
डाक्टर साहब म चाहिँ टेक्निसियन हो।
ए यता पनि स्याहार उता पनि स्याहार, भ्याइ नभ्याइकन सेवा गर्नुभयो। अनि कस्तो लाग्यो अब हामी त यो खमे हामी उता नवदुर्गा देवगणमा भित्राउनेछ।
खुसी लाग्यो सबैजनालाई, धन्यवाद है।
हजुर,
यसै गरी सधैँ वर्षौँ वर्ष हजुरहरूलाई भेट्न पाइयोस्, म तपाईँहरूलाई त्यो आउने मौका बनाइरहन्छु।
एकदम सौभाग्य। ल हजुरसँग कुरा गर्नु पाएँ, एकदम धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद। मलाई पनि धेरै खुसी लाग्यो।
हस् हस् हस्। ल धिवा बिवा उता भक्तपुर आउनुहोस् न, अहिले सँगै जाउँ।
हुन्छ, मलाई नि हेर्ने रहर छ।
आउनुहोस् न।
राँगो दौडाएर पोहोर तमास गरेको थिएँ।
ए त्यस बेला सुन्दरी
कुरा नगरौँ, कति दौड्या थियो उता।
होइन, सुन्दरी पहिला होइन हजुर?
सुन्दरी त धेरै दौड्या थियो, यो चाहिँ के अरे हो?
यो अलिक बढी भला
यो होइन, यो भलाद्मी छैन, पोहोरको भलाद्मी थियो। पोहोरको भलाद्मी यो अलि चञ्चल छ।
यो चञ्चल छ?
अलि चञ्चल छ।
ए हाम्रो नवदुर्गा जीवित नवदुर्गा भवानी उहाँले चाहिँ नि
उहाँले चाहिँ उ गर्नुहुन्छ,
एउटा कस्तो भयो भने हामीले देख्दैछौँ पानी परिरहेछ हो, यो चोखो पर्नेलाई पनि पानीले नुहाए जस्तै लाग्यो मलाई त।
गोठालाई ल्याइदेऊ।
ल ल ल ल ल ल ल ल आ फोटोसमा कति
ल आमा चाहिँ
क क क क
फोटोसमा न काटी आ लक्ष्मी पक्नु है, म पनि लिन्छु नि यो। आशिष सर, अहिले हामी श्री नवदुर्गा जीवित भगवानको लागि 20,000 बैना दिएको, अहिले 1 लाख रुपियाँ उहाँहरूलाई अब दिँदै हुनुहुन्छ। आशी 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 होइन क्यामेरा प्याम
कब कि त
क क क क क हजुर क ल क लाभा दकोइस ठ्याएको नै बेसा त ल लाभा सा थती। ल धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँलाई स्याहार सेवा गरेर हामीलाई नवदुर्गाको लागि हामीले सहयोग गर्नुभयो, त्यसको लागि हामी धेरै धेरै तपाईँलाई धन्यवाद।
धन्यवाद।
र तपाईँको केही इच्छा राख्नुभयो उहाँको तपाईँको दुःखहरू पनि हामी नवदुर्गासम्म चाहिँ तपाईँको दुःख केही छ भनेर पुकार्नु होला, अवश्य तपाईँलाई हामी पुरा
ल हस्।
हाम्रो आस्था चाहिँ यही पर्छ नि हजुरलाई।
जय श्री श्री नवदुर्गा भवानी की जय, श्री श्री नवदुर्गा भवानी की जय, श्री श्री नवदुर्गा भवानी की। ल हजुरको लागि जस है, गर्नु पर्दैन कि?
पर्दैन।
छक धिवा मगा रैला दैला गर्नु न, गर्नु भने एक ताल खर्र गर्नु न, गर्नु भने गर्नु। बाबु पैसा चाहिँ गर्नु होइन, हिसाब र पिसाब समयमा गर्नुपर्छ के क्लियर हुनुपर्छ। तपाईँ सर होइन, यसो गर्नै पर्छ नि यो त।
गर्नु पर्दैन कन्या पैसा पार्टनर रुवा लाउनु गयो ल भने त्यहाँ रोक्छौँ गाडी हामी।
तपाईँ जानु, लुगा लगाएर आउनुहोस् चटक्क पारेर।
पोहोर पर्सि चिया खाकन रोक्नु पर्यो।
ठिक छ, करेक्ट।
1 लाख रुपियाँ हो।
1 लाख रुपियाँ हो। 1,10,000 आए जस्तै छ फेरि। ल जे होस् हजुर सबैको है। ल अब तपाईँ पनि भक्तपुरमा पाल्नुहोस् है, यो जात्राको लागि चुलै निम्तो भए पाल्नुहोस्। बाबु भिडियो सेयर गरिदिनु। ल कस्तो अनुभव भयो त? हामीले पैसा त ठ्याक्कै गनेर 1 लाखै पुऱ्याइहाले।
बजाउन।
ल अब बाँधेर यो लाने देखाउनु पर्यो नि। ल ल त ल हजुर। ल त हजुरहरूले चिया खुवाउनु भयो, बिस्कुट खुवाउनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। झुलाउनु भएन। ल ल लानु पर्यो सर। बाँसुरी बजाउँदै लाने। ल एकछिन ताली बजाइदिनुहोस्। जय श्री नवदुर्गा भवानी की जय, श्री श्री नवदुर्गा भवानी की जय, श्री श्री नवदुर्गा भवानी की।
ताली बजाएर फेरि तर्सिन्छ।
तर्सिँदैन अब, ठिक भयो।
त्यो गाडी मिलायो प्रकाशले मिलायो भन अनि
पुग्छ कि पुग्दैन भयो? ल हजुरले पनि धेरै सहयोग गर्नुभयो, धन्यवाद है हजुर।
एकछिन चाहिँ मोटरसाइकल घाँडो गुणन गर्न नलाउनुहोस् है।
मोटरसाइकल आवाज ननिकाल्नुहोस् है।
गाडीमा नहालिकन अलि तडक भडक गर्ला फेरि होइन। उसले बन्द गर्यो भने त मान्छेलाई बिसजनालाई फाल्छ फेरि।
अनि हो, अनि अपराध क्षमा होइन, हामीले जानी नजानी केही चाहिँ गल्ती गर्यो भने अपराध क्षमा।
हामीले जय गरिसक्यो।
श्री नवदुर्गा भवानी जीवित भगवान हुनुहुन्छ, उहाँले हामी सबैलाई रक्षा गर्नुहुन्छ।
नवदुर्गा भवानीको नाममा उहाँ गइसक्नुभयो।
अब त नवदुर्गा भवानीकै भयो नि त यो, होइन र? बैना पनि सकियो, पैसा पनि दियो, अब देछे लाने हो। देछे भनेको नवदुर्गा भवानीको घर के, हाम्रो देछे भनेको मन्दिर। यो पनि पाल्नेहरूलाई पनि सौभाग्य हो कि यस्तो ठाउँमा जानुपर्ने।
पाल्न सक्नु राम्रो भएर
अनि
यहाँ तोकेर हो कि चल्दा।
त्यसको बारेमा त अब लिएर हिँडिराख्ने मान्छे।
यो पानी परेको पनि एउटा एकदम सौभाग्य के, सबै नुहाउनु भयो नि त खमेले, शुद्ध भयो के, शुद्ध हो ख्याल भने होइन, शुद्ध भयो नि त। त्यो घरमा यो देछेमा लानेलाई, यो हाम्रो मन्दिरमा लानेलाई शुद्ध भयो के, भगवान्ले मिलाउनुहुन्छ नि सबै। हो नि।
अब निकाल्न होइन,
कति किलो भन्नुभयो यो?
निकाल्न
होइन, अहिले कति किलो छ भन्नुभएको थियो? 500 किलो, 500 केजी किन्नु पर्यो अरेदेखि 1,50,000 पर्छ अरे। यो 1.20 दिएको भयो, 30,000 उहाँको तर्फबाट हाले भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पनि घर परिवार इष्टमित्र छिमेकी सबैलाई चाहिँ धन्यवाद। आसे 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 बाबु, पख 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 बाबु, पख बिस्तारै आऊ। आमा मोटरसाइकल स्टार मटे ने, मोटरसाइकल अझ स्टार मटे। ल खमे देशतर्फ, देश भनेको नवदुर्गा मन्दिरमा जुन मौनी नखा बडा दशैंकोमा महानवमीको दिनमा खमे जात्रा गर्नेको लागि अब देशतर्फ लाने हुनुहुन्छ। जय श्री श्री नवदुर्गा भवानी की जय होस् प्रभु। ल
ल यहाँ भुस हाल्नुपर्छ, रोक्यो म त्यही
भुस हाल्नुपर्छ। हजुर पनि पाल्नु न है उता। हजुरलाई त्यहाँ उता प्रसादको पनि व्यवस्थित भइरहेछ है। को को आउने भाइ छोरालाई पनि
ल्याउनु भने अहिले कस्तो मान्छे।
ए झोल्ताटी बालक अब के भयो खेता।
ल तपाईँहरू पनि दुईजना यसमा बस्नु एकदिन तल।
चुए छेटा अखे चलेको थिएँ। वा वा सोमा डराउक अब बुढामा काका छमा व्याका छमा अनि मेमा छमा। अब हामी करिब एक घन्टा अघि 60 मिनट लागेको थियो हामी आउँदा। करिब 1 घन्टा 60 मिनट जति लाग्छ होला। अलिकति यो लानु पर्यो 2 घन्टा जति लाग्छ होला उता हाम्रो देछेमा पुग्दा।
ठिक छ, बोरा दुईटा बोरा हाल्नु पऱ्यो, त्यो अब पुगेन। उसलाई माथि पुगिन्छ भने नि हुन्छ नि त, वा माथि दुईटा पाकेर भए दुईटा थैला हालौँ न।
जाऊ खतरा छ, जय नौदुर्गा भवानी बिजौ तर्स्यो। हामी अलि अलि उता बसिदिने कि
होइन, अब गाडीमा नराखेको
पहिला फर्स्ट ट्राभलिङ भयो नि।
तपाईँ जानुहोस् त।
जय नौदुर्गा भवानी। ल जानुहोस्, ल ल जानुहोस् जानुहोस्, ल जानुहोस् जानुहोस् जानुहोस्। ओ जय नौदुर्गा भवानी। ल ल ल गयो गयो गयो। जय होस् प्रभु। जय नौदुर्गा भवानी की जय। श्री श्री नौदुर्गा भवानी की जय। श्री श्री नौदुर्गा भवानी की। ल सबैले सेयर पनि गरिदिनु होला। अब तपाईँ नौदुर्गासम्म जाने होइन? ल म सँगै आउँछु नि सर है। म पछाडि चट्ट बसौँ अनि देखाउँदै जाउँ। आ बालगोपाल सर, आ बालगोपाल सर, थाहा छ जी। वो भैयाले गएको, वो भैयाले मोटर बाइक हँ, वो पासा त गाडी चलाउनु गाडी दने हो। ऊ त्यो छ नि त्यत्रो गाडी, यो सबै हाम्रो गाडी हो। जानु हुँदैन सर। ल thank you. जाउँ भाइ चाहिँ घर जाउँ, जसे जाउँ बाबु, जाउँ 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 भने होइन, जाउँ हिँड। तपाईँ नगयो भने फेरि तर्सिन्छ उता पहिला जस्तो। होइन झार्नेलाई चिन्नु पर्यो। होइन होइन सर जानुपर्छ झार्नेलाई। बरु आमा भइगयो, तपाईँ भइगयो, भइगयो आउनुहोस् सर।
अनि ऊ गर्नलाई
हो झार्नेलाई समस्या हुन्छ के, हामीले कसले चिन्दैन। बरु हजुर पर्दैन है, हजुर पर्दैन आन्टी, हजुर पर्दैन भने म मिसा
म केमा
क्यामा चाहिँ गा। ल हजुरहरू देशमा ठ्याक्क 2 घन्टापछि आउनुहोस्, 1 घन्टा 50 मिनट हेरौँ है। यो प्रत्यक्ष हेर्दै जानु अनि त्यहाँ पुग्ने साथ हजुरहरूलाई थाहा पाइहाल्छ, त्यतै आउनुहोस्। आसे वाने मरे जिपुन नापा नापा हे वान्तेला आसे वो मोनी चुनिमा मोनी आसे क। हामी बाइकमा पानी परेर समस्या भयो। उकी ठुकी भयो। आसे वाने मरे नि। हामी सँगै सँगै जाउँला है।
बाबु खै त सँगै जाने नि, हामी पनि त्यो बाइकमा जाने हो बिस्तारै।
हामी बिस्तारै जाने हो। नमानेन।
सिधै छ नि। ल रेडी होइन सर? त नापा भएको थाहा छैन मको जीवन लिने भएको खमे ख आसे ख थोनि इङ्गिया छिलिने लिने कनु खमे खतरा नाना खतरा जाने ला ए ख झिमे छेने को ठाउँ छ नाबान्दो नाचा उया भने 1 घन्टा 20 मिनट लगे जु।
मलाई नि ए अन्त सुकेन धन्दा वा बोल
वाया गजब होला। साउन झरी ठुसी फर्स्ट टाइम हो वे मो वाया मो। उनी हारामा मथेन होला पहिलामा अन्ना चेता घुरी थाकुला होला हारा लास्रा भाला था सत्य छ।
ए हारा हारा। ल हजुर लाई हजुर।
ल हस् हजुर लाई है। ओ देवेन्द्र हजुर ए हेर्दै आउनु पर्ने, मैले प्रत्यक्ष दिइरहेको थिएँ। हामी इन्फर्म दिएको थियो नि, दिएछेदेखि दिइरहे हिजोदेखि है।
मैले हेरेकै छैन कि उताकै हो उताकै
ए हेर्नु पर्ने नि, संसारले फोन गरेर कसैबाट मैले फोन गर्ने हो किन, कसैबाट फोन गर्ने भने धेरै आनन्द नि होइन sir?
Life is Anand.
Anand, no tension. थो वा दिमक त थो दिएम स्योर दिमक त प्रकृति यको धनी ला छि। ए अबले कयापट्टि गोठौँ चाहिँ हयाउ छेटा लाग होला।
ठिक छ अब नयाँ भन्दा अप्ठ्यारो
अप्ठ्यारो यो अप्ठ्यारो ठ्याक्क मिलेर टाइट लगाएको। जी दिएछ नि थाहा गुली किलोमिटर थियो भाइ?
लगभग 20 किलोमिटर दैला।
दैला छ काभ्रे,
काभ्रे बनेपा वडा नम्बर 3,
काभ्रे बनेपा, बनेपा वडा नम्बर 3। अरे सिकबिनी वडा नम्बर गुली
तिमी वडा नम्बर 4,
4। ए गुली त वडा त बोलेपछि
त्यहाँ भोटे वडा नम्बर 14 तक।
ए तराङ गएछ। ल साथीहरू थोथाया नाम छिजीले अपु चुनाताल, ए चुनातालमा पुग्दैछ है हामी।
चुनाताल चुनाताल।
चुनाताल काभ्रे बनेपा वडा नम्बर 3। ल चुनाताल ठाउँ चाहिँ नि स्वर्ग जस्तै लाग्यो, कस्तो रमणीय स्थल। 50 किलो र चक्र गौ डौला छुपेङ्गे नाफान चक्र लगा।
अब अर्को वर्ष त थाहा छ उयो मालिक।
थाहा नै के अफुनी अमी आस्था न दछु 2 वर्ष त होला। ल साथीहरू सबैले सेयर गरिदिनु होला, हाम्रो मेहनतको लागि कदर गरेर फलो पनि गरिदिनु होला हाम्रो कला संस्कृतिलाई। हजुरहरूले जात्रा पर्व सम्बन्धी सबै हाम्रो कला संस्कृति प्रत्यक्षमा आउँदैछ, सो त्यसको लागि हामीले प्रोत्साहन स्वरूप हजुरहरूले पनि हाम्रो कला संस्कृतिलाई फलो गरिदिनु होला है साथीहरू। अनि हजुरहरूलाई फलो गरेको धेरै साथीहरू हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। जुन अहिले हामी खमे देख्दैछौँ, खमे यो जुन हाम्रो महानवमी बडा दशैं मोहनी नखाको बडा दशैंमा सो खमे जात्रा हुन्छ। देशदेखि हाम्रो शक्तिपीठ बर्माइनीसम्म। सो त्यसको लागि खमे हामी देशमा भित्राउँदैछौँ। अहिले हामी बाटोमा छौँ, जुन बनेपा वडा नम्बर 3 काभ्रे। एकदम ठाउँ चाहिँ रमणीय छ। वेदर भन्दाखेरि पानी परिरहेछ है, तैपनि हामी रुच्दै छाता पनि ओढिरहेको छु, रुच्दै हजुर समक्ष प्रत्यक्षमा जोड्दैछौँ। हामीलाई धेरै गर्व र खुसी लागेको छ। यस्तो जात्रा पर्वको लागि हामीले प्रत्यक्ष हजुरहरू समक्ष पुर्याउन पाएकोमा हामीलाई एकदम सौभाग्य है। अनि हजुरहरूले हाम्रो प्रस्तुति कस्तो लाग्यो त्यो पनि प्लिज कमेन्ट अहिले पढ्न मिल्दैन, पछि हामी कमेन्ट पढ्छौँ अनि एन्सर पनि दिइहाल्छौँ होइन। हाम्रो प्रस्तुतिबारे तपाईँहरूको जिज्ञासा अनि सुझाव त्यो पनि प्लिज दिनुहोला। हाम्रो प्रस्तुतिमा कमी कमजोरी होला है, सो कमी कमजोरी भएर के तपाईँहरू समक्ष हामीले हृदयदेखि नै क्षमा प्रार्थी छौँ होइन। सो सरी है, हाम्रो पनि कमजोरी होला होइन, हामी त सिक्दैछौँ, तपाईँहरूले सिकाउनुहोस् हामी कसो बोल्ने, हामी प्रत्यक्ष प्रसारण कसो गर्ने है, हजुरहरूले सिकाउनुहोस् है। अनि हामी सो हजुरहरूको सुझाव अनुसार नै हामीहरू हजुर समक्ष प्रत्यक्षमा जोड्दैछौँ। आज श्रावणको 2 गते, श्रावणे सोमबार, हाम्रो महादेव भगवानको पनि आज सबै महादेव सदाशिव शम्भुको आज पवित्र दिन पनि हो। आज हरेक शिवालयमा पनि महादेवको दर्शन गर्ने घुइँचो हुन्छ भने हामी हाम्रो देशमा पनि त्यत्तिकै आशा गरौँ भक्तजनहरू त्यहाँलाई हेर्न आउनेहरू, दर्शन गर्न आउनेहरू पनि, खमेलाई हेर्न आउने पनि त्यत्तिकै होला भन्ने हामी आशा गर्दैछौँ। हाम्रो प्रत्यक्षबाट कति प्रभाव पर्छ त्यो त हामी रिजल्ट आउनै बाँकी छ। करिब एक घन्टा, करिब 1.5 घन्टापछि हामी त्यो रिजल्ट आउटै गर्छौँ। कति बजे पुगिन्छ भने हामी गेस पनि गरौँ। अहिले 10 बजेर 51 मिनट भइरहेछ भने हामीले तार्केज 12:20मा तार्केज, ओके। ल तपाईँहरू पनि कति बजे पुग्छ त्यो पनि तार्केज गर्नुहोस् होइन, आफूले गेस गर्नुहोस्। ल गेस गर्ने मिलेकोलाई हामीले एउटा सानो पुरस्कारको पनि व्यवस्था गरौँला, भेट्नुहोस्, हामीले पुरस्कार पनि हजुरलाई दिउँला। हामी 12:20तिर पुग्छ होला हाम्रो तार्केज है। अहिले हामी बाटो एकदम राम्रो छ यहाँको। अस्ति यहाँ पुल पनि भाँचिएको छ है भाइ।
हजुर हजुर, त्यो चाहिँ वडा नम्बर 4 मा पर्छ।
ए ताथलीमा है।
ताथली भयो त्यो नाला वडा नम्बर 4 र वडा नम्बर 1 सीमाना।
ए बनेपा वडा नम्बर 4 काभ्रे पलाञ्चोकमा छौँ हामी। ठाउँको नाम हामीले यसो बोर्ड हेर्दैछौँ है, सेरा नाला। यो ठाउँको नाम उग्रचण्डी पुग्दैछौँ होइन सर?
हजुर।
उग्रचण्डी पुग्दैछौँ हामी। हामी यो पनौतीको जात्रामा यही बाटोबाट आएको थियो। ओ त्यस बेला पनि हेभी राइडिङ भएको थियो। हामी पनौतीको जात्रामा उग्रचण्डी भगवानको पनि साथीहरूसँगै दर्शन गर्ने सौभाग्य पायो भने त्यस बेला पनि ठुलो पानी परिरहेको थियो। अनि यसपालि हामी बडा दशैं मौनी नखाको नवमी महानवमीको टाइममा खमे जात्राको लागि जुन यो खमे जात्रा नवदुर्गा अध्यक्ष नवदुर्गा मन्दिरमा भित्राउँदैछौँ।
हाम्रो प्रस्तुतिबारे प्लिज प्रतिक्रिया दिने नबिर्सिनु होला है। हाम्रो कला संस्कृतिले तपाईँहरू सबै सहकार्य हुनुहुन्छ, एउटै परिवार हुनुहुन्छ होइन। आफ्नै परिवारमा कमी कमजोरी पनि भइहाल्छ, सो कमी कमजोरीमा हजुरहरूले त हामी यो हाम्रो कला संस्कृति सुझाव प्रतिक्रिया भनौँ कि सुझावै भनौँ है, र विनम्र अनुरोध छ सुझाव पनि दिनु होला। कसरी प्रस्तुति गर्ने हामी त्यति जान्दैनौँ होइन, हामी सिक्दैछौँ। भर्खर एक वर्ष लाग्यो हामी यो कला संस्कृति मार्फत हजुरहरू समक्ष चिनारी प्रस्तुत गरेको। हामी हावाहुरी बतास जाडो चिसो केही गर्मी केही पनि हामीले प्रभाव गर्दैनौँ। हामी जहाँ जात्रा जान्छौँ, जहाँ पर्व, त्यहाँ गएर हामी प्रत्यक्षमा तपाईँहरूको मायाले दिँदैछौँ। अस्ति नै हामी पनि त्रिशुल जात्रा हुँदाखेरि पनि पुरै देवपाटन जुन त्रिशुल जात्रा हुन्छ त्यहाँ पशुपति क्षेत्रमा गोलोमा त्यहाँ पनि हामी यत्तिकै भए पनि हामी प्रत्यक्षमा जोडेको थियो भने बिस्का जात्राको चोछीमा छुमा गर्नेको जात्रा पनि हामी सम्झनेछौँ। त्यहाँ पनि पुरै हेप्पी रानी भएको थियो, हामी त्यहाँ पनि प्रत्यक्षमा जोड्दैछौँ। अनि अस्ति नै नवदुर्गा भवानीको अगस्तीको दिनमा पनि हामीले 7 घन्टासम्म प्रत्यक्षमा जोड्दैछौँ। त्यस बेला हाम्रो खुट्टा पुरै सोलिङ सुनिरहेको थियो। त्यो सुनेर आए पनि हामी परवाह नगरिकन हजुरहरू समक्ष प्रस्तुत गर्दैथ्यो। त्यस बेला पनि भने हामीले पुरै याद छ। तौमारी हाम्रो तौमारी भक्तपुर वडा नम्बर 5 मा गालाकेउ जात्रा, नवदुर्गा भवानीको गालाकेउ जात्रामा पनि हामीलाई खुट्टामा हातमा चोट लागेको थियो। चोटको प्रभाव नगरे पनि हामीले प्रत्यक्षमा हामी जोड्दै थियो त्यस बेला पनि। अहिले हामी कहाँ पुग्यो सर?
वडा नम्बर 4 नाला।
नालामा पुग्दैछौँ है, हामी उग्रचण्डी पुग्दैछौँ भनौँ न है, उग्रचण्डी भगवान कहाँ पुग्दैछौँ। जय मा। नाला नाला भनेको एकदम ऐतिहासिक र पौराणिक सहर, जुन सहरमा श्री नवदुर्गा भवानीको पनि यहाँ गालाकेउ जात्रा हुन्छ अनि उग्रचण्डी भगवानको पनि यहाँ जात्रा हुन्छ भने अरू के के जात्रा हुन्छ सर यहाँ?
भौलो जात्रा भयो, जात्रा
त्यो एउटा करुणामयको पनि जात्रा हुन्छ। हामी आएको थियो करुणामय, उग्रचण्डी अनि गालाकेउ जात्रा। त्यो अलावा विभिन्न पर्वहरू पनि यहाँ देखाइन्छ होइन, चलन चल्ती मतलब आफ्नो पर्व मनाइन्छ।
पर्व मनाइन्छ।
पुरानो सहर यो पनि हाम्रो नेवार समुदायकै बस्ती होइन सर?
हजुर, यो नेवारी
नेवार समुदाय। म खमे तर्से म खने। ए रफ्तार मसा झि 11:30 बजे थियो नि सर होला।
त्यहाँ भीमसेन दियो
ए गो भइसिन्थ्यो। ए त्यो भीमसेन महाराज कि जे होस्। ए भीमसेन ढोला जात्रा ढ गम्ने
त्यो जात्रा चाहिँ म त्यहाँ
जात्रा ढ।
जात्रा।
उहाँ हाम्रो साथी हुनुहुन्छ है, हाम्रो भाइ हुनुहुन्छ। उहाँले धेरै हाम्रो कला संस्कृतिलाई सहयोग गर्नुहुन्छ। उहाँको पछाडि उहाँ हजुरको नाम के भन्नुभयो? बिर्सेँ।
मेरो नाम रुचेश श्रेष्ठ।
रुचेश श्रेष्ठ, उहाँ पनि नाला निवासी नै हुनुहुन्छ। छि हुसु बठे चिकुला बने होला हुसु रही मोहला कि खसु
खसु हुसु
छु लागे झिक्ल
मौसम चाहिँ हेपुको
एकदमै शीतल आनन्द।
शीतल आनन्द
यो क्यामेरामा पानी यस्तो लाग्यो भने फोन गरिदिनु होला है हामीलाई, अनि हामीले क्यामेरा पुस्छौँ, फोन गरिदिनुहोस्। कमेन्ट त पढ्ने भ्याउँदैन होइन, फोन गर्नुहोस्। हाम्रो फोन नम्बर 98098030 20305 है, मिस कल दिनुहोस्।
हेलो खमे
राम्रो त आएको छ कि नै ल, अहिले पढ्छु नि ल, कस्तो आइरहेछ भिडियो पासा, एकजनालाई भए पनि कमेन्ट गरिदिनुहोस्। छोडिदिने बाठे।
नदुर्गा खमे पुरा यहाँ धुए
बनेपा रोड नागे झुलो ला,
म फोन बने पाएको
म रोड दनी छि अर्दीको हाइवे भनेपछि नागे झुलो ला।
दाइ जुल
ओ पाल गएको छु रे, ओ पाल गएको छु रे, ओके तरकारी ला नर्सरी ला।
हजुर ए ठमुला म टनेल फङ्गले गोलबा टनेल
ए उग्रचण्डीमा पुग्दैछौ ल नाला, बनेपा नगरपालिका वडा नम्बर 4 काभ्रे पलाञ्चोक उग्रचण्डी। र साथीहरू द्यक्षमा पाल्नु है, सबैलाई निम्तो भयो, प्लिज पाल्नुहोस्। हामी उग्रचण्डी पुग्दैछौँ। खमे हेर्नेको लागि पाल्नुहोस् द्यक्षमा। करुणामय दिएको होला।
त्यसो गर्न थियो
करुणामय, म करुणामय नान्छु लोकेश्वर।
लोकेश्वर।
करुणामय पुग्दैछौँ हामी। हाँपो करुणामय जात्रा न त्यो होला त्योमा।
जात्रा त्यो भगवती जात्रा अनि करुणामय जात्रा मेन
मेन। अरे नलाग्यो जात्रा।
वन कि नालै मेन अघि भगवतीको स्थानीय जात्रा।
ए स्थानीय। अबले नै झिन पार्नु भयो होला।
हजुर
पहिला झिन नाला नि ढिका होला पहिला, अन नाला चो च्या चिप्लो अलिक त्यो गाउँ छिटा छेपे छ नि
हजुर हजुर
नाला झिउ हाम्रो कला संस्कृति सब गुर्ती त।
प्राय मेपे याद जिते प्राय फलो द जिते नजर याद मरो बाहिर थेक प्राय कवि फनिआएको
छ्याक्ला ए छन् फन्यो मजिला।
म जा नदी पनि हौ।
ए नियली चाहिँ बियोसल ख यो नामिया लिस्ट हौ भगवान ते त क्वेस्यो नामा वो त नि छि बर्माइनी जिमा ठोद्यो थो वनमाला रक त नि।
कति मेजी पनि टेक।
नामावली रहेछ या।
ल हामी ठ्याक्कै आइपुगेका छौँ अस्तिकोमा यो पुल ब्रिज भाँचेको यही हो है।
हजुर हजुर हजुर।
ल यही हो। ल अब यो नालामा पुल भाँचेको ल यही हो। ल तपाईँहरू देख्न सक्नुहुन्छ पुल भाँचेको ठाउँ, उग्रचण्डी नाला। हजुर खै कहाँ त लाने हो, लान्छ नि बिस्तारै, सँगैसँगै फलो गर्ने नि, सँगैसँगै फलो गर्ने। यहाँ त गयो बस त हत न गुली भइसक्यो त।
5, 5:30।
ए 5:30।
लास्ट सिधै 5 बजे।
अनि सुठ्या। ए हाम्रो कला संस्कृतिले प्रत्यक्ष प्रसारण अहिले हुँदैछ। बनेपा 1 डुकुसामा पुग्दैछौँ हामी अहिले। सो हामी यहाँ देख्दैछौँ यो गाडीमा खमे जुन खमे श्री नवदुर्गा भवानी आउँदो महानवमीको दिनमा खमे जात्रा गरिन्छ। हामी नवदुर्गा भवानीको दृश्यतर्फ भित्राउँदैछौँ। अब करिब आधी घन्टा लाग्छ होला है, हामीले गेस गरेको अलिकति फास्ट भयो होला है। अब 11:30 बजे टार्गेट गर्छु ल, अब अलिकति फास्टै आइरहेको छौँ हामी। बाटो राम्रो छ, मौसम पानी परिरहेछ है। तपाईँहरूका पानी परिरहेको छ कि नै त्यो पनि कमेन्ट गर्नुहोस् अनि हामीलाई हाम्रो कला संस्कृतिको प्रस्तुतलाई सुझाव पनि दिनुहोला। आधा घन्टा ठे नि हामी लामिछाने गाउँ पुग्दैछौँ अहिले। हामी यो ठाउँ बोर्डमा लेखेको भन्दैछौँ है, हामीले जुन देख्दैछौँ बोर्डमा परेर त्यसलाई लामिछाने गाउँ भन्दो रहेछ। यहाँ त एउटा एउटा कासको एउटा एउटा गाउँ रहेछ है।
हजुर।
हामीले यो वनमाला गाउँ पनि छ एउटा, हामी गणेशको जात्रा हेरेको थियौँ त्यस बेला। वनमाला गाउँ पनि छ यहाँ ताथलीमा।
ए हजुरले एकछिन दिनुभएको थियो।
हो, त्यहाँ गणेशको जात्रा थियो, यो गणेशको जात्रा देखाएको थियो हामीले। नवदुर्गा भवानीको अहिले त्यसपछि चथामा गण्य सृष्टि हुन्छ। चथामा पनि हजुर समक्ष प्रस्तुति यो प्रत्यक्ष हामीले प्रस्तुति गर्दैछौँ भने अब यो खमेलाई जुन यो खमे भित्रिन्छ, शाही परिवार शाही समुदायले यो खमेलाई बालिन्छ। जुन भित्राइन्छ नि मन्दिरभित्र, सो भित्राउनेलाई अनि जुन महानवमीमा मात्र बाहिर निकाल्नुहुन्छ है, त्यसपछि बाहिर निकाल्नु हुँदैन। त्यही स्याहार सुहार गर्नेलाई पनि उतै देवगणहरूले गर्नुहुन्छ। थोछुले त धोकाधिका
जी गुम्बा, नाला गुम्बा,
डोक्पो नालाको गुम्बा, नाला गुम्बा।
यहाँबाट भक्तपुर।
यस अब नाला बाई बाई। अब हामी भक्तपुर प्रवेश होइन सर?
हजुर
ससी लाख ओ झी पाएन कि बोले नसक ओए टोमोटा पाएन कि भन ह्यापु जात्रा खनि झी नवदुर्गा भवानी अब धेरै छ तार्के तोय टोमोटा छु अखुनो वो गथा मोयाउले जात्रा मसिसे पुरा महादेव सृष्टि जो ए टु जेठे के छ।
हजुर। प्राय बाजे प्राय।
अले लिपाति नै अना ध्यछे थियो न्यावया तिनी अले गठा मोहले जात्रा खेल्छ जति लाग ल्याँ लाग जुपति जात्रा छ ठ्याक्क रिकर्डिङ या पोस्ट या हो।
बाहिर यो मन्दिर यो चाहिँ माइती तर माइतीमा कुनै छुट लाइट पनि ए ठाउँ के माइती
हजुर ख ठ्याक्क सिए पिस भक्तजन पिस आए वा हो भजा भरे जुल होला। रिसोर्ट त यो कोही रहा झी थना यसिन्य कयो ठ्याक्क थो त्यो भिस्काबले जुल अले यहाँ न इन्द्र जात्रा बले न कवयो इन्द्र जात्रा बले कवयो बले गुर्जा पल्टन नै हुआ
इन्द्र जाने थाहा कुनै पल्दैन
सानै नै हुआ हो अबले वे
विधि पूजा यो तिनी
अले छौ झी कुम झी तालाखुए कुमतो रही पतरी स्क्वायर आन ला मोरुमापट्टि यसिन्य थानी त वान थनाइ कवै कोन अले मेथा बने पाएन थानी त थाहा कवै थिएला।
बने पा जात्रा थाहा छु जात्रा थाहा छु
अले अले आ झी यसिन्य थाने म जात्रा भले हजुर थाहा भरे
म हो जात्रा भले मौसम हेपु
हो श्रावण महिना ठाउँ तिनी लगेछ त्यसलाई ओ गुरी ज्ञानी जे होला ओ नान चाहिने खतरा ज्ञानीको यो गयो खमे ल छिए मसान पहिला स्या तकरानी थो ए यो कोही चाहिने चकचके सोथाइ पेठाइ दिके म पहिला।
ए हाम्रोमा डेन्जर
अब हजुरलाई खमे बारे अलिकति जानकारी दिउँ। खमेको नाम खतरा, नामै खतरा। अनि यो खमेको मूल्य पनि भनौँ है हजुरहरूलाई, मूल्य चाहिने 1,20,000। अनि खमेको दाता चाहिने के भन्नुभएको अहिले हामीले बिर्स्यो, पछि भनौँला, हामीले कमेन्टमा पनि भन्दैछौँ। अहिले सरहरूले भन्नुभएको त्यसलाई उहाँसँग पनि हामीले इन्टरभ्यू लिइहालौँ पछि, ध्यक्षमा आइराख्नु भएको छ। अनि यो खमे चाहिने 2 वर्ष भयो भन्नुभएको थियो है, उहाँले ल्याउनु भएको जुन चाहिँ पालिराख्नु भएकोले भन्नुभएको थियो। अनि यो कति केजीको भन्नुभएको थियो, 50 केजीको भन्नुभएको थियो है। ल यो गाडीहरू सबै आइराख्नु भएको छ, सबै साथीहरू देवगणहरू छ हुनुहुन्छ, 5वटा गाडी छ। तातले पुग्यो होइन सर? नाला छाप, नाला छाप यहाँ देख्दैछौँ हामी, नाला छाप पुग्दैछ।
नाला
ल साथीहरू हामी नाला छाप पुग्दैछौँ, जक्षमा पाल्नु होला खमे हेर्नेको लागि। यो चामुनारायण नगरपालिका पुग्यो होइन अहिले हो।
हजुर
चाँगुनारायण नगरपालिका ताथली होला यो सायद।
तल्लो थाप आइपुग्यो अब तातली।
ताथली चाँगुनारायण नगरपालिका पनि ठुलो छ। ल गाडी ताथली धुकेनमा पुग्दैछौँ ल अहिले हामी धुकेन। यो ठाउँको नाम हजुरहरूलाई धुकेन भनेर यहाँ लेखिरहेको छ है। सो अनुसार हामी पढ्दै भन्दैछौँ, तपाईँहरूलाई जानकारी दिँदैछौँ। वा दिमाग बाबा ताथली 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 खर्क पुल। यो पुलको नाम पुलमा रहेछ, वडा नम्बर 9 रहेछ ल। यहाँ चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथली। अब अब झी भगस्ती खुनु लाइफ बिहाले तुति गजब म हो यसा तोय तो मोटा छ नेमासिन ती झिटा जुस बिस्कुट बिहा हो या
हजुर। ए ए गरे नि तुटी म फोटो लाभा।
मको हो गर्छु मको म दन्त चल मलाई पुरा अहिले वो हियाउ सर्कुलेसन यो छथाइन त के आउँछ ल।
अँ ए अँ
अनि त्यहाँ एउटा म तुरन्त लान दिपा कने फोन जुत्ने वो हि कुनी रहेला छु जाम जी त नि। हेलो सर नमस्ते, पुग्दैछ होइन हामी? गोठाले चोर यो छेमा कति आधी घन्टामा पुग्छ? 20 मिनटमा पुग्छ होला अब। यस मिले जिल्ला मैले 11:40 छिनिका कस्य ना गजब माला
अँ ना बाल्ने भन्छ मना थिएन त गाडी।
फोन होला क्या।
ठिकै हो।
हेलो पानी लाग्यो ल पुस्नु पर्यो नि पख ल। वा ओला ला ना वो क्यामेरा खेला त भाइ आसे भन्छ बिस्तारै किने
ए ए दिदी
भएमा ल रुमाल एउटा सेना बिस्तारो भन्छ कि भन्छ सफाइ के अरे माल धेरै कि क्याटी नाक
नो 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 नो
वर सफा जुल। हेलो फोन गर्नु त मिस कल दियो है सफा आयो भने, सफा आएछ भने मिस कल दिनु। बाबा वो खमेरा इङ्गे माला मलाई बाके माला नि आसे ओ कुसास गर्ने दिएको क्या फेरि त्यो क्यामेरामा पानी परेछ कि फोन गर न। फोन 5-6 त्यो रिङ गऱ्यो भने पानी लागेको होइन, एकचोटि मात्र मिस कल पानी नलागेको ल। ठिक छ होइन त भिडियो क्वालिटी? के गरौँ ल, हामीले त सकेसम्म राम्रो देखाइरहेको छौँ किन, दुइटै हातमा लड्डु गरिरहेको छ, हात के पानी पर्ने निपुर्क भइसक्यो। छिनी न छु। बाबु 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 पुसा गुड जिल्लाको ए उता बिहान ना लाई नि पैसा भयो तर छिसै किन बिहान त्यो खला
बाबु खाइबरे बाबु लाइब्रेरी थाक्नु।
खाएको ताथली ताथली हम्पा रे लम्पा ठाउँको नाम छेटु लगा हो यहाँ त्यानु लजिक खमे फेत धाना तिरीको हो यहाँ। भक्तपुर थिएन भक्तपुर नगरपालिका थियो त्यहाँ। चाउनारायण नगरपालिका बाई बाई, भक्तपुर नगरपालिका प्रवेश। हामी तिनवटा नगरपालिकाबाट आयो होइन, बनेपा नगरपालिका, चाँगुनारायण नगरपालिका अनि भक्तपुर नगरपालिका।
नगरपालिका।
अब हामी भक्तपुर नगरपालिकामा प्रवेश गर्दैछौँ।
यहाँबाट भक्तपुर। अब च्यामासिङ पुग्नलाई करिब 1 किलोमिटर मात्र बाँकी छ है पासा साथीहरू। अनि हामी च्यामासिङ पुग्छौँ। 11:40मा तारकेज गरेको, अब ठ्याक्कै मिल्छ होला सायद, हेरौँ। हामी बर्माइनी पुग्दैछौँ ल अहिले, बर्माइनी भाने चोक। तपाईँहरूलाई प्रत्यक्षमा भक्तपुरको प्रमुख जात्रामध्ये खमे जात्रा, जुन जात्रा चाहिँ नि महानवमी, बडा दशैंको महानवमी, मौनी नाखाको महानवमीमा खमे जात्रा गरिन्छ। सो खमे जात्रा नवदुर्गा भवानीको देशदेखि बर्माइनी शक्तिपीठ, जुन हामीले अहिले बर्माइनी शक्तिपीठ आउँदैछ त्यहीँसम्म जात्रा गरिन्छ। यही हो ल बर्माइनी हामी शक्तिपीठ। यो खमे छ नि, अहिले यो खमे महानवमीको दिनमा यहीँ आइपुग्छ है साथीहरू। यही ठाउँमा यो जुन नदी छ, यो खोला छ, यहाँ नुहाउँछ अनि यहीँसम्म खमे जात्रा गरिन्छ। हामी यहाँ बर्माइनीमा पुग्दैछौँ अहिले। ल हामी यता मोरेर उता के भन्छ हामी लामगालतिर जाँदैछौँ अहिले। यो बर्माइनीको रोड हो है। अहिले हामी यता मोरेर उता पहिला हामी आएको नवदुर्गा भवानीको डेट। नमस्ते, हेलो हेलो। ल अब कमल विनायक, यहाँबाट सिधा कमल विनायक पुगिन्छ, जुन मालपोत कार्यालय। अहिले हामी पुग्दैछौँ मालपोत कार्यालयमा। यो मालपोत कार्यालय है, यहाँबाट लामगाल जाँदैछौँ हामी कमल विनायक। ल मालपोत कार्यालयको चहलपहल हेर्न सक्नुहुन्छ तपाईँहरू। दृश्य मालपोत कार्यालयको हेर्नुहोस् त। ल मालपोत कार्यालय। अनि यहाँ गाडीमा खमे देख्दै हुनुहुन्छ तपाईँले। ल साथीहरू तयारी अवस्थामा आउनुहोस् गछेमा है, नजिक छ भने। भक्तपुर नगर हाम्रो गछे अवस्थित भक्तपुर नगरपालिका वडा नम्बर 9 गछेको त्यहीँ बसिराख्नुहोस् है गछेमा। अहिले हामी आइपुग्दैछौँ केही मिनटमा। अब 11:30 बजिसक्यो है। हामीले 40 भनेको 10 मिनटमा हामी पुग्छौँ। हाम्रो तारकेश पनि ठ्याक्कै मिलाइरहेछ। हामी कमल विनायकमा पुग्दैछौँ अहिले, जुन भक्तपुर नगरपालिका वडा नम्बर 9। हामी पानी परेको प्रवाह नै हजुरहरू समक्ष प्रत्यक्षमा जोड्दैछौँ। अलिकति धमिलो होला होइन, पानी लाग्यो होला क्यामेरामा, हलियो होला, विभिन्न डिस्टर्ब भयो होला तपाईँलाई, त्यसको लागि हामी क्षमा याचना छौँ। ल कमल विनायक सरस्वती विद्यागृह पुग्दैछौँ अहिले हामी। गछेको करिब नजिक जुन स्कुल छ त्यसलाई सरस्वती हाम्रो विद्यागृह भनिन्छ। त्यो लामगालमा।
ल खमे आइपुग्यो, ल खमे आइपुग्यो है साथीहरू। ल देछे पुग्दैछौँ हामी देछे। ल साथीहरू आउनु, खमे हेर्न आउनुहोस्। ल खमे हेर्न आउनुहोस् है, हामी देछेमा पुग्दैछौँ। देछे ल
बाइक यता राख्ने भने
हुन्छ ल ठिक छ। ल ल धन्यवाद तपाईँलाई धेरै धेरै हाम्रो कला संस्कृति तर्फबाट भाइ। ल खमे पुग्यो, आउनुभयो यो समातिदिनु ल। चाँदी जरा लाए नेपाल हाते छपा जय नौगा भवानी। ल खमे ल
हेलो ज्वजलपा,
हजुर ज्वजलपा सर।
यसपालि खमे
यसपालिको खमे।
नमस्ते।
नमस्ते नमस्ते। ल साथीहरू सबै आयो। ल लाइभ हेरिराख्नु भएको थियो गङ्गाराम सर, लाइभ हेर्नु हो। ल ल ल ल आउनुहोस् ल, आयो नि साथीहरू सबै। ल ल खमै ल्याउनै छ हामी त।
ढिला भयो नि खमे, पानी पर्यो, ठ्याक्कै मिल्यो।
अलिकति ढिला भयो त्यही पनि आए, ठ्याक्कै मिलेछ कि हामीले तारकेज गरेर 11:30 बजिहाल्यो। ज्वजलपा
अब खमे छौँ इन्टरभ्यू काटेछ।
भो भो कहाँ त भो क क ल हाम्रो कला संस्कृति मार्फत प्रत्यक्ष हेरेर आउनुभयो साथीहरू सबै, हामीलाई धेरै खुसी लाग्यो है।
बोल च्याटवाना के।
ल बालगोपाल सर गो दाता, गो दाता
दाता दाता दला
देवेन्द्र। ल त ल सर बिस्तारै है।
म त्यो अघि खिचिरहेको ठाउँमा त्यहाँ दुईचोटि अर्डर भयो क्या अघि।
किन त
ठाउँ थाहा नभएर।
हाम्रो यता यता र यता।
हेलो सफा होला ए कसा क ल दाइ पुगिहाल्यो नि त। बाबु अलि बिस्तारै है। ठिक छ, गो दाता गो, दाता गो या। ओ दाइ सर दाता गो दाता। म च्यातो जना गो गा च्यातोमा पुरा ट्याङ्गुला झिँदा थना।
गाडी अलिकति यसो घुमाउने कि
घुम घुम बिस्तारै भयो। ल स्याबास। ल जय नौदुर्गा भवानी की जय, श्री श्री नौदुर्गा भवानी की जय, श्री नौदुर्गा भवानी की जय। ल ल यो मान्छे अलि तलै बस्नु पर्ला है अहिले त। ल नौदुर्गा भवानी की जय होस्। बाबा ठिक छ होइन त? बाटोमा अप्ठ्यारो परिरहेको छ कि? शीतल भयो नि, पानी परेको त पुरै भिजेको थियो।
पोहोर कस्तो भएको
पोहोर त भागाभाग,
पोहोर पनि त्यही भएर,
त्यही भएर सेम सेम प्लेस सेम, सबै same, same to you, same same, everything same.
same to you,
ल आउनुहोस् आउनुहोस् त, बिस्तारै आउनुहोस् सर।
यसपालिको खमे नवदुर्गा गणमा भित्राउँदैछ।
जुन खमे हाम्रो बदा दसैँ मोहनी नखाको महानवमीको दिनमा सो खमे जात्रा गरिन्छ। त्यो खमे जात्राको लागि श्री नवदुर्गा भवानीको द्योछे मन्दिरमा भित्राउँदैछ है। तुलसी सर, थो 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 जय श्री श्री नवदुर्गा भवानी की जय, श्री श्री नवदुर्गा भवानी की जय, श्री श्री नवदुर्गा भवानी की। तुलसी सर गो कुसा
कुसा म
कुसा छ आसे न आसे दकी
नाति वसानी ला
को झासे छि
प्यखें प्यखें
प्यखें। भजा भजा थाहा त यो। ओ जय श्री श्री नवदुर्गा भवानी की। मु हौ क्या? परमेश्वर का ए परमेश्वर। होला। ओके, आउनु क्यामेरा लागेको छ।
गुली तरी खाँदा ल। तोतलो खाना वं तोतलो धाइमते त्यहाँ नजान त प्लिज। दला दला दला। ल, यसपालिको श्री श्री नवदुर्गा भवानीको ध्यक्षमा घुच्चामा मनोज बाबा। अ काका, अ काका, अ काका, आसे। काका, आसे भन्छ।
मखु, व खिपा मिले मजा।
अछि मिल्या ला, अब्दा मिल्या कि हो।
पहिला बानु।
छि थेमज्यू, अमि जात अनुसार याकी खला।
पहिला बानु।
हे, यो धामको बाजे।
व समा हो, समा हो। अन छु याने मज्यू, द्यः तथाय्। अन छु याने मज्यू, आसनय्। आसनय् वने मज्यू। जुवा तिन्थाय् वने ला। आसनय् वने मज्यू ला। आसनय् वने मज्यू या।
ठुलो भयो यो।
फ्याक्सी। ल्याट जुम भयो। ल्याट जुम भयो। चिया चित निका। सँगै जाउँला। सँगै जाउने सर। पानी पर्यो।
यहाँ बान्नु पर्यो।
यो चाहिँ कसिएको छ है, यो।
ठिक छ।
यो नि मिलेन, यो मिलेन, उताको मिलेन।
भचा
अख्या टिकल ल, टिकल ल, अख्या मिले मला।
भचा अख्या मिले मला।
मिले मला।
उता मिले छैन रे सर। जय श्री नवदुर्गा भवानी। कि जे होस्, अहिले खमे बाँध्दै हुनुहुन्छ, जुन खमे बडा दशैं मोहनी नखाको महानवमीको दिन खमे जात्राको लागि यहाँ भित्राएर यहाँ बाँध्दै हुनुहुन्छ है। पख्नु सर। मुकेश सर, एकैछिन है।
मिले मजा यहाँ। मिलेन।
दाताको सर, यता पाल्नुहोस् त। ल, यता पाल्नुहोस् सर। ल, नमस्ते, ज्वजलपा, हाम्रो कला संस्कृति हजुरलाई हृदयदेखि स्वागत छ। जय श्री नवदुर्गा भवानी। हजुरले जुन चाहिँ नि दाता भएर यसपालिको खमे, जुन खमे चाहिँ नि महानवमी दशैं, बडा दशैंकोमा खमे जात्रा गरिन्छ, जुन यो देशैदेखि बरवाहिनी शक्तिपीठको जात्रा गरिन्छ, सो जात्रा मनाउनेको लागि हजुरले चाहिँ नि एकदम सहयोग गर्नुभयो, आफ्नो मनोकामना पुरा गर्नलाई सहयोग गर्नुभयो। हजुरको शुभ नाम यसो भन्नु।
मेरो नाम तयामी अरुण राई, मेरो घर खोटाङ।
हजुर।
हाल चाहिँ म ललितपुरमा बस्छु।
हजुर, अनि हजुरले कति सालमा यो?
आजभन्दा 6 वर्ष अगाडि मैले सहयोग गरेँ।
हजुर। हजुर। के भन्नुभयो?
ल, ल, कुरा गर्नु। पानी पऱ्यो, छाता पऱ्यो भने नि। तपाईँले बोल्नु पऱ्यो कि भन्ने?
भन्नु न, तपाईँले भन्नु। ल, हस् त, धन्यवाद हजुर।
ल।
ल, हजुरले कतिमा त्यो गर्नु, सहयोग गर्नु?
मैले आजभन्दा 6 वर्ष अगाडि गरेँ।
हजुर।
6 वर्ष कति रकम राख्नुभयो दाताको?
ए मैले 1 लाख।
1 लाख राख्नुभएको थियो। ए अनि 1,20,000, 20,000 त्यो ब्याज होला कि हाम्रो देशमा त 20,000 राख्नु, त्यो त हाम्रो खतरा यसपालिको खमे चाहिँ नि नाम खतरा हो होइन। उहाँले हामीले दिएको 20,000 बेना दिएर आएको भए उता अस्ति नि, अहिले हामी 1 लाख तिरेर यता देशमा भित्राएको भए उहाँले 1 लाख मात्र राख्नु भएछ, 20,000 कहाँबाट आयो?
20,000 मोदी हुन्छ अब।
उहाँले दिनुहुन्छ। हस् हस्, तपाईँको जे होस्, तपाईँको मनोकामना पुरा होस् है है।
ए थप तपाईँले दिने। तपाईँको के छ मनोकामना, के मनोकामना राखेर चाहिँ यो दान गर्नुभएको?
ल हस्, धन्यवाद।
थ्व गाछि मिले मजुया, थ्व गाछि जक चिया बेला, थन्या गाछि चिया मौ, थ्व प्याउ इग त पहिला व चुया व गाछि नि चिया मौ।
छ्या केपी सर मिले मजुल्ला
आउने न थ्व छगाछि नि खे चिया मौ।
जाने कहाँ छ मोटरसाइकल लिएर आउनु न, जाउँ न
गाछि आमु खिप मखो, आमु चोका मखो, आमु लुया।
5 मिनट पख्नु। ल यहाँ डोरी
आउने न।
के छ खमे ठिक छ ल?
ए ठिक छ। थ्व छगाछि जक थ्व चोकाचा जक चिया बेला। अरे उकादन चिया बेला। जी। है? थ्व गाछि चिया माले मखो।
आ ना छियो क
थ्व या मजिल सिएन। थ्व गाछि थ्व हो तौला रे आउको।
आ सुरेश सर आ ओके बालगोपाल सरले कया अझ सिसिरो त खमे पनि बाँधिसक्यो, अब हामी पनि लाग्नु पर्यो जाने अब। ल ल सर, के तुलसी सर यसपालिको खमेबारे के भन्नुहुन्छ कि?
अब यसपालिको खमे हो, नाम नै खतरा छ हैन। अब यो नवमीको दिनमा चाहिँ यसको जात्रा हुन्छ, यसको खमे जात्रा हुन्छ।
महानवमी खमे जात्रा,
अब यसको लागि चाहिँ अब 2 महिना यहाँ पाल्छ, स्याहार गर्छ, अनि नवमीको दिनमा जात्रा हुन्छ।
ए हस् ल धन्यवाद। ए सर खमे कस्तो छ यसपालि? दामी छ है। ल हाम्रो सरलाई पनि यो नाइके यसपालिको नाइके हुनुहुन्छ है। हजुर नमस्ते, जोजोलपा।
नमस्ते।
हजुर खमे कस्तो लाग्यो सर?
यस वर्षको नवदुर्गाको नाइके म।
हजुर
अब यो जुन खमे 8 वर्ष पछाडि पर्खेर बसेको पालो बल्ल आयो, 6 वर्ष पालो बसे बल्ल आयो। जुन यो घण्टाकर्णको 4 दिन पछाडि यो आज नवदुर्गा मन्दिरमा बाल्ने सम्पन्न भयो। नकिङ पालो नकिङ जस्तै नवदुर्गा भवानीमा पूजा गर्ने गरिन्छ। उहाँहरूको परिवारले शिशु स्याहार गरेर 3 महिनासम्म चाहिँ पालिन्छ। प्रत्येक दिनमा चाहिँ यो देवगण बन्नेहरूले चाहिँ आलो पालो चाहिँ घाँस बिहान र बेलुका ल्याएर स्याहार गरिन्छ र लास्टमा नवमीको दिनमा सिन्दुर जात्रा गरेर हजारौँ दर्शकको माझमा यो भेसिनन दलेर जार रक्सी खुवाएर यो मन्दिरबाट ब्रह्माणी पीठसम्म चाहिँ सिन्दुर जात्रा गरेर यहाँबाट ब्रह्माणी पीठसम्म लगिन्छ।
स्याहार गरिन्छ,
उक्त दिन चाहिँ देवगणहरू सबै चाहिँ पोसाकमा सजिएर ब्रह्माणी पीठसम्म गरेर चाहिँ यहाँ पूजा तान्त्रिक सबै बिताइसकेपछि यो खमेको वध गरेर उहाँ चाहिँ जस्तै भनौँ उद्धार गर्ने मेन विशेषता रहेछ, चलन प्रचलन रहेछ।
प्रचलन चलन चल्ती प्रचलन छ। ल हस् धन्यवाद तपाईँलाई।
धन्यवाद।
ल भाइलाई धेरै धेरै धन्यवाद, हामीलाई सहयोग गरिदिनु भयो मोटर बाइकमा पछाडि राखेर। हामी पुरै चाहिँ प्रत्यक्षमै जोजोलपा खमे के छ बा, ठिक छ ल? हस् ल हाम्रो अरू सर, हाम्रो मुकेश सर खै ल मुकेश सरसँग पनि कुरा सुन्नु पर्यो। मुकेश सर, ज्वजलपा सर। अहिले तपाईँ खमेको बारेमा, खमे कस्तो छ हजुर?
म नेवार भएर
ल नेवार ओके हुन्छ, ठिकै छ। खमे के छ सर?
खमे एकदम भव्य बांला।
हजुर।
उकिता दोमन मरु।
हजुर।
मलाई एकदम परमेश्वर जब वो खमे दुक्याता निना ताना।
हजुर।
अबले चाहिँ वो खमे मुवा हो फर्स्ट टाइम जिन खम खामु।
हजुर।
दायाँ एकदमै बनाएको खुसी लाग्यो।
धन्यवाद सीता। जी बालगोपाल सर, छुन ढाडे मौरो राजी जिकेते ल।
हजुर नमस्कार।
ल हाम्रो कला संस्कृतिले उतैदेखि हामीले प्रत्यक्षमा जोड्दैछौँ। हजुरहरूको देवगन र हाम्रो कला संस्कृतिलाई तपाईँहरूको यो नवदुर्गा जात्रा तथा व्यवस्थापनले धेरै सहयोग गर्नुभयो। गाडी उपलब्ध गरेर हामीलाई चाहिने जहाँसम्म गए पनि हजुरहरूले सहयोग गर्नुभयो। निरन्तर यही सहयोग प्राप्त होस् भन्ने हाम्रो कला संस्कृतिको चाहना पनि छ। सधैँ गरिदिनुहोस् यत्तिकै सहयोग। अब हजुरले केही अन्त्यमा भन्नु छ भने एकछिन भनिदिनुहोस्। आजको सम्पन्न भइसक्यो हाम्रो खमे ल्याउने त, अहिले केही भन्नु छ भने भनिदिनुहोस्।
धेरै धेरै धन्यवाद कला संस्कृतिलाई। यो हाम्रो कला संस्कृतिले धेरै हामीलाई सहयोग, एकदमै एकदम सहयोग पाइरहेको छ। पहिला पहिला यस्तो मिडियाहरू नभएर नवदुर्गा धेरै पछि भएछ, किनकि यो नवदुर्गा जात्रा त 4 महिना मुकुट बिना, 4 महिना बिना जात्रा गर्छ, 8 महिना मुकुट लाएर 8 महिना मुकुट लाएर जात्रा गर्छ भनेपछि सबभन्दा लामो जात्रा यो नवदुर्गा हो। तर हामीले धेरै हामीले शिक्षामा हामी धेरै वञ्चित भएको हुनाले हामीले धेरै ठाउँ ठाउँमा यो कुरा राख्न नसकेको नवदुर्गा पछि, किनकि ठुलो जात्रा त नेपालमा सबभन्दा लामो जात्रा चाहिँ नवदुर्गाको हुनु। अहिले इन्द्रको जात्रा भन्नुभएको छ, त्यो त नवदुर्गाको हुनु, किनकि ठुलो लामो जात्रा 12 महिनामा जात्रा गर्नु। आज फेरि हामी त नवदुर्गाको लागि यो नवमीको दिनमा त हामी अहिले खमे बिदायो भनेपछि हामीले यस्तै जानकारी दिनु नसकेको कारणले हामी ठुलो जात्रा भनेर नवदुर्गा पछि। त्यसै हजुरहरू अहिले यस्तैकै सहयोग गर्नुभयो भने अबको ठुलो जात्रा नवदुर्गाको भन्नुपर्ने हो। त्यसरी हामी अगाडि जाउँ।
हाम्रो जीवित देवता श्री श्री नवदुर्गा भवानीको हजुर चाहिँ नि व्यवस्थापन तथा जात्राको अध्यक्ष हुनुहुन्छ। तपाईँको निरन्तरताले गर्दाखेरि यो जात्रा हामीले देख्दैछौँ एकदम सुचारू रूपले सञ्चालन भइरहेको छ, त्यसमा दुईमत छैन। हजुरहरूले सहयोग गरेर पनि हाम्रो कला संस्कृति यहाँसम्म पुगिरहेछ। हजुरहरूको कुनै जात्रा पर्व भए प्लिज खबर गरिदिनु होला, हामी सकेसम्म हामीले आउने प्रयास गर्ने वचन राख्छु। श्री नवदुर्गा भवानीले, नवदुर्गा भवानीले हामी सबैलाई रक्षा गरोस्, दाताको पनि रक्षा होस्, जुन पालिराख्नु भएको दाईको पनि कल्याण होस्। हाम्रो केपी सर ठिक छ होइन सबै? ल सबैको जय होस्। अहिले हामी एकचोटि सबैले साथीहरू सबैले एकचोटि म श्री नवदुर्गा भवानी कि जय भन्नुहोस्, तपाईँहरू सबैले भन्नु है। जय श्री श्री नवदुर्गा भवानी कि जय, श्री श्री नवदुर्गा भवानी कि जय, श्री श्री नवदुर्गा भवानी कि। ल हवस् त, तपाईँहरूले हाम्रो कला संस्कृति मार्फत पुरै प्रत्यक्ष देखाउन पाएकोमा एकदम गर्व र खुसी लाग्छ। अहिले हामी पनि लागौँ। तपाईँहरूको दिन राम्रो होस्, आफ्नो ख्याल गर्नुहोस्, शुभ होस्, मनले चिताएको श्री नवदुर्गा भवानीले पुरा गरियोस्। हस् त, अहिलेलाई कोटी कोटी धन्यवादका साथै अहिलेलाई हामी बिदा हुन्छौँ। बाबाई। जानेका 5 घन्टा लाइफ दिएँ मैले।